भाइ, अस्ति कसले जितेको रे?
हजुर, के चाहिँ?
कफी बाजी राखेको थियो नि हामीले, कफी बाजी राखेर जितेको थियो।
ए विनर, विनर त मै हो नि।
हो होला, होइन होला।
विनर हो त, 300 हान्ने मै हो त। उता 3 हान्ने पनि छ फेरि, देखाउन उता।
हामी चाहिँ
अल्छेर क्या त्यो
अब जे भए पनि तिनै हानेको हो।
अब चाहिँ हामी फेरि कफी सपतिर लानु छ। क्यानो कफी खाने हो, बाजी जितेको छ। अब त बाजी ब्रेड त भाइले किन्ने रे होइन भाइ?
ब्रेड त होइन नि, मात्र हो नि।
जे भए पनि खाने किन्नु न, कफी चाहिँ किन्नु।
ब्रेड भाइले किन्ने भने त होइन।
अब किन्ने
ल ठिक छ।
म चाहिँ खाने मात्र है।
तपाईँको नि आउँछ पालो।
अरूको खाने दिन पनि आउँछ होइन।
तर दाँतले खानु हुन्छ कि हुँदैन होला?
हुन्छ,
अर्को
होइन मिल्छ, मिल्छ भने मिल्छ मिल्छ, जे खाइ नै हुन्छ, मिठो मिठो चिज खाने हो।
यो चाहिँ होइन, हालेपछि चाहिँ अप्ठ्यारो।
हेलो हेलो हजुरहरू यता हेर्नु होला, जाडो जाडो भइरहेछ, कतिखेर कफी सप जम भइरहेछ।
पुरै छ नि त जाडो।
कफीमा कफी खान आइसक्यो। कफी पार्टी कफी खाँदैछु। खाजा होइन हाम्रो त यो
हाम्रो के को खाजा भात हो यो त, भातै यही त हो नि अब।
न
अनि
आज कति बज्यो र?
12 12:30 भातै यही हो नि।
12:30।
हो र
भात नि यही, खाजा नि यही।
चिसो छैन?
हजुर मोबाइल
मेरो मोबाइल निस्क्यो।
छैन नि, कस्तो छ फेरि यो रोटी खानु न।
यही खाजा पनि यही रे।
काट त रोटी काट
उता गएर फ्यामिली लाग्छ। कहाँ गएर?
चाहिँ चिया बगेर रोटी बोकेर खाइरहेको छु। काट्न चाहिँ
म काट्दिन्छु नि, खुवाइदिन्छु।
हजुर
यता उता पार्नु न त।
मेरो ए भाइ त खतरा
म त खतरनाक हो कि।
ब्रेड मास्टर हो कि?
अझै यो त भागी जाँदै पो छ बाहिर बाहिर।
भाग्य गयो त भाइ। ल खानु तपाईँले। भाइले यहाँ रोटी काटेर दिइरहनु भएको।
खतरा हान्छ नि त म। मिठो रहेछ।
केक नखाने,
खानु नि हजुरले।
अलिअलि खाने, भोलि नलागे हो। कस्तो मिठो छ केक चक्लेट।
ल ल।
केक कस्तो मिठो।
मोबाइल कहाँ हाल्यो तिमीहरू थाहा पाउनु।
अहिले तिमीले खानु भयो? मिठो भयो। निम्बु निम्बु हो क्या?
खानुहुन्न क्या उहाँले गुलियोहरू।
गुलियो नै छैन, यसै हो गुलियो
साह्रै गुलियो छ त यो।
है। भाइ एउटा भाइ
खाने बेला त खिच्नु हुँदैन है, खाएको खाइ गर्ने हो। यहाँ घाटा लाग्छ, यहाँ क्यामेरामा निस्किन थाल्यो भने त त्यता सकिसक्छ खानेकुरो। अब विनरमै हो, अनि
टन्न खानु एउटा
खानु त पऱ्यो नि होइन, विनरले त
टन्न खानु परिगयो नि अब।
300 हानेकै हो।
अनि 300 हान्ने म फेरि 3 हान्ने नि छन् नि यहीँ।
300 त डबल दुईचोटि गर्ने भने 3 होला।
नुन चक्रो रहेछ।
नुन अर्को
ए आज त साँच्ची भाइको प्रेसर नाप्नु
ब्रेडको क्या
अब किन नाप्नु पर्यो अहिले, फिट एन्ड फाइन छ।
ए भाइ, यो टन्नै खायो। यो पनि खानु भाइ। साग सकियो नि, हाम्रो भाइले दिनुहुन्छ। भाइले आज चाहिँ केही खानु हुँदैन,
रल पल भनेको मैले नै हो उठाउने यहाँनिर, केही बाँकी रहँदैन मेरोबाट।
खानुपर्छ होइन भाइ त हल्का ज्यान बनाउनु
उता उता खतरा गुन्द्रुक अनि मोटाउँदैछु अलिअलि, खाएको खाइयो।
खाने हो अनि काम गर्ने हो, रमाउने हो होइन, अलिअलि बजेको बजाउने हो क्या। जिन्दगी भनेको त्यसरी रमाउने हो। भाइ चाहिँ यसरी मोटाउँछ र यसै मोटाउँदैन होला।
मोटाउँछ किन नमोटाउने हो?
खाँदा त यति हाल्नु
तर सुरुमा आउनुभन्दा धेरै राम्रो भयो नि भाइ होइन?
के म पहिला नराम्रो थिएँ भन न।
होइन कि भन्न खोजेको नराम्रो भन्न होइन कि, होइन नराम्रो भन्ने होइन कि, फेस पनि गोरो भयो, मान्छे पनि के अलिकति पछि दाँत दुखेरै होला पहिला त होइन, तर अहिले त हाँसिलो भयो।
के नराम्रो थिएँ म, मलाई हेपेको। अब न अनि गाउँमा त्यही त नि, खानुको टुङ्गो छैन, सुत्नुको टुङ्गो छैन। घरदेखि निस्क्यो भने 7 दिनमा घर पुगिन्छ बल्ल। यस्तो हुँदो रहेछ है। यहाँ चाहिँ आएर कामको ब्यालेन्स मिल्छ अनि खाइको ब्यालेन्स मिलायो भने मान्छेलाई ज्यान लाग्ने हो। तर हानेको छ साथीहरूले, हाने अन्त्याएको छ
रोज जाने हो।
रोज धेरै आउँदैन कि
सबै। फेरि त्यो रोज फेरि सबै केटाले नि, केटीले फाले त मरिजाउँ।
भनेपछि केटाहरूले मन पराएर रहेछ तिमीलाई।
केटै साथीहरूले मात्रै नि,
आफ्नो साथीहरूले
एउटा केटीले फालेन नि।
दुई चारवटा कामै थिएन कि।
कति हुन्छ? 1-2 रुपियाँ हुन्छ।
होइन,
रोजको त त्यो यसको कोइनको हिसाब हुँदो
लाइभमा फालेको सबै आउँदैन नि त।
ए
रहेछ नि त, कति कोइन एउटा रोजको।
बाहिर भन्थ्यो त उनीहरू कति राखेर कति दिन्छु भन्थ्यो होइन।
आधी आधी
आधी टिकटक लाइभ बस्नु त मलाई मन लाग्छ होइन, तर लाज
रोज फालिदिउँ त मैले नि, त्यहाँबाट किन्छु एउटा फालिदिन्छु।
लाज लाग्छ क्या। ल फालिदिउँ न,
छनामा यति आइहाल्छ त्यही एउटा।
टिकटक लाइभ बसेकै बेला फाल्नु।
गइहाल्छ क्या छानामा कसरी आउँछ।
नभए एकछिन कुरा त्यहाँ फुल छ त्यहाँ, त्यहीँको बारीको पाटाको टिपेर फालिदिने।
अस्ति पुगिरहेको थियो त है, अस्ति पुगिरहेको थियो त, कस्तो राम्रो।
आउँदैन क्या। टिकटक नलागेको 400-500 400-500 अनि दुईवटा हानेको थियो क्या टिकटकमा लाइभ जाँदा केटीहरूले। अनि म त कालिम्पोङमा यसरी रिक्वेस्ट गरेको
भाइ नि एकछिन लाइभ बस्ने बेलामा त
हान्छ नि केटीहरू, सपोर्ट गर्छु त होइन। केटी मिलेको खतरा हान्छ
केटीहरूले सपोर्ट गर्ने भाइहरू यता छ है दुईजना।
यसो हाम्रो भाइहरूलाई यसो हेरेर पनि
केटी कसको सपोर्ट गरेको
केटीहरूले सपोर्ट गर्ने भने दुईजनालाई
घरमा बस्ने मान्छे आफ्नो बुढीलाई चाहिँ होइन सपोर्ट गरोस्, माया गरोस्, त्यो गरोस् होइन, यो गएर आइज साथी छ ऊ यहाँ भनेर हिँड्नुहुन्छ नि।
आँखाले नदेख्नु पनि पाइएन।
आँखाले देख्यो भने त रिस उठिहाल्छ न त्यो।
त्यो त आफू पनि बाहिर हिँड्नु भएन नि त, देख्नु भएन।
देखिहाल्छ फेरि।
देख्यो भने के हुन्छ होला भाइ?
के हुन्छ
के हुँदैन
के हुन्छ नि अब, बेलुका वार
मेरो साथी हो होइन,
ए के भन्छ यिनी के यसको पनि रहेछ है, अर्कोचोटि नि भेट्यो है यसले भन्छ,
जान्छ होला नि।
मैले साह्रै छिटो डुहाएँ कि अब मेरो बुढालाई
अर्को पनि भेट्यो है
अब यहाँ कोही पनि आफन्त भनिँदैन, आइज आइज भन्ने बेलुका त।
भनिदिनु।
के भन्छ, ए कस्तो रहेछ है यस्तो भन्छ।
अनि फेरि साँच्चै आउँदा त फेरि भाग्ला।
त्यो चाहिँ होइन होला, बाटोमा पनि हिँड्नुपर्छ होला।
त्यो चाहिँ यस्तो हुन्छ दिदी, तपाईँले देख्नुभयो भेट्नुभयो भने दाइले साँच्ची नै को साँच्ची नै को बनाएर हिँडेको छ भने दाइ डराएर आउँदै आउँदैन, नर्मल
कहाँ अनि बाटोमा हिँड्छ त अनि।
घर घर
तरिकाले आउनुहुन्छ, नर्मल तरिकाले आउँदै आउँदैन क्या।
पुरै प्रिपेयर भएर आइसक्छ नि।
दाइ आए पनि अलिकति ल्याउनु सरले हुन्छ नि, शिर झुकाएर आइहाल्छ नि।
खालि त्यो चाहिँ
अब होइन सदाको त्यो नर्मल तरिकाले यो कोही पनि होइन रहेछ भन्ने भइहाल्छ।
बुझ्यौ,
सिक्नु है अब, आफ्नै रियालिटी हुँदा पनि ट्याक्कै साथी जस्तै भएर नर्मल आउनु,
सिक्दैछ। केतन भाइले राम्रो राम्रो कुरा सिकाउँछ नि, सिक्दैछु।
शिर नढाली आउनु। रुङ्दैছি घत्तु हुन्छ होला दिदी।
म भन्दिनँ नि, कराउनु लास्टमा होइन, पुग्यो भनेर
चित्त दुख्ने चाहिँ साथीहरूले घात गर्दा चाहिँ चित्त दुख्छ कि
उहाँको रुन्छ नि जब, अनि फ्रेस हुन्छ है मलाई त।
होइन? साथीहरूले घात गर्दा चाहिँ चित्त दुख्छ। मेरो साँच्ची मेरो मन कठोर, मेरो मन त कठोर नि, फेरि चित्त दुख्छ।
त्यस्तो साथी त बनाउनै हुँदैन के।
मेरो प्रायः आँसु झर्दैन कि, अँ मनभित्र पोल्या हुन्छ तर आँसु झर्दैन कहिले पनि।
ए कुनै कुनै मान्छे हुन्छ।
के भएको भएको
र मान्छेहरूले चाहिँ रोएको छ आँखाबाट आँसु नआउने भन्छ नि त होइन,
आँसु सुकिसक्यो कि क्या हो?
खै यो आँखा सानो भएर पनि हो कि यार।
हुँदो रहेछ, कुनै कुनै हुँदो रहेछ।
आँखा सुकिसक्यो जस्तो छ आँसु।
भनेपछि भाइ त साथीभाइमा धेरै विश्वास गर्ने खालको है।
यस्तो साथी नै बनाउने होइन क्या।
साथ एउटा साथी होइन,
अब
यस्तो हुन्छ है फेरि।
साथीहरूले चाहिँ यस्तो घात गरे साँच्ची हो, नरोको त्यो
साँच्चीकै हो।
चुरोट खानेको साथी एउटा चुरोट दिने बित्तिकै साथी भइहाल्यो क्या। त्यो कुरा त फिक्स नै हो। हामी चाहिँ होइन बाहिरबाट हेर्छौँ अनि
त्यस्तो होइन, होइन कोही कोही
तर
सबै
साथी
हुन त रक्सी खाने र चुरोट खाने हुन्छ अरे होइन।
कुरा
त्यस्तो होइन,
बानी व्यवहार सबै कुरा हेर्छौँ अनि मात्रै बोल्छौँ नि त हामीले होइन त।
होइन नि त, सबै मान्छेलाई इक्वल कम्पेयर गर्न मिल्दैन क्या।
मिल्दैन।
सबै मान्छेको सोचाइ एउटै हुँदैन नि त। साथीको घनिष्ठता भनेको त्यो कुरोमा मात्रै हुने होइन नि त।
हो,
छिटो होइन, अरूभन्दा छिटो बनिन्छ नि
दुःख सुख साथ सहयोग
साथी छिटो बन्ने भयो
त।
त्यस्तो हो नि त। मेरो त्यस्तो साथीहरू चाहिँ धेरै साथी थियो, मेरो चित्त दुखायो त्यति बेला चाहिँ रोएको
गाउँकै। कति कति आज पहिल्यै अहिले
6 वर्ष।
बल्ल
त्यहाँदेखि बोले पनि।
दुईजना बस्छ न लाइफमा टक्क लगाएर।
झ्याउ लाग्छ के बोल्ने बोल्ने हुन्छ कि धेरै बोल्ने।
मान्छेहरू त केही त नबोल्दो रहेछ, त्यहाँ दियो भने छ नि hello hello thank you thank you thank you भन्दै बस्दो रहेछ।
ट्याप ट्याप भन्यो, thank you भन्यो, कमेन्ट गर्यो, thank you भन्यो है।
ट्याप
सजिलो रहेछ नि त लाइफमा बस्नु।
बस्नु ल हजुर, तिनजना बस्नु। पेट भऱ्यो
भऱ्यो मेरो त,
भरिभरि
भाइ, पेट भऱ्यो
मेरो त भरेर नि फुट्ला जस्तो भइसक्यो।
भरिनु त भरियो, भराइ पो कस्तो भने।
भऱ्यो। हामी चाहिँ कफी सफी खाएर सकिसक्यो,
गफ पनि मिठो भयो।
गफ पनि मिठो भयो, रमाइलो हुन्छ त्यो छुट्टीको बेलामा सधैँ यस्तै हो हाम्रो चाहिँ, जे छ जे छ त्यही देखाइन्छ होइन, रमाइलो हुन्छ जोस् होइन भाइ।
दामी मस्तले अगाइयो।
अब चाहिँ यतिमै हाम्रो भिडियो,
The end.
By.